नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। मुख्यमन्त्री पाण्डेको अभिव्यक्तिप्रति यातायात व्यवसायी पुनः आक्रोशित। काङ्ग्रेस र माओवादीको सहमतिमा एमालेको असहमति। नेपालमा नयाँ BMW iX2 ASAV sports activity vehicle भित्रियो। समाचार सविस्तार। यातायात व्यवसायीले गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। पाण्डेले एक महिनापछि राइड सेयरिङ नियमावली लागू हुने भनेपछि व्यवसायी आक्रोशित बनेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ तथा यातायात मजदुर संगठन र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबीच सोमबार काठमाडौँमा छलफल भएको थियो। सो क्रममा यातायात व्यवसायीले सार्वजनिक यातायातलाई व्यवस्थित गर्नुको सट्टा एक महिनापछि राइड सेयरिङको नियम लागू हुने भनेर मुख्यमन्त्री पाण्डेले अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका हुन्। सरोज सिटौलाले गण्डकीका मुख्यमन्त्रीको अभिव्यक्तिले सार्वजनिक यातायात क्षेत्रलाई पुनः आन्दोलन गर्ने अवस्था सिर्जना गर्न खोजेको बताए। हालै सरकार र यातायात व्यवसायीबीच भएको सहमति कार्यान्वयनतर्फ ध्यान दिन उनले सुझाव दिए। सिटौलाले रोजगारीका नाममा राइड सेयरिङलाई प्रोत्साहित गरेर लाखौंको संख्यामा मजदुरहरूलाई समस्या पार्ने काम गर्न नहुने उल्लेख गरे। राइड सेयरिङका नाममा उपत्यकालाई अस्तव्यस्त बनाएको उनको आरोप छ। कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख वरिष्ठ उपरीक्षक नवराज अधिकारीले राज्यको कानुन अनुसार ट्राफिक प्रहरीले काम गर्ने बताए। प्राविधिक तवरले सडक व्यवस्थापनमा ध्यान दिने, ट्राफिक प्रहरीको काम कारबाहीलाई प्रभावकारी बनाउने प्रतिबद्धता पनि उनले जनाए। अधिकारीले सार्वजनिक यातायात व्यवसायीले पनि आफ्नो सेवालाई जनमैत्री र विश्वसनीय बनाउनु पर्ने बताए। उनले 20 वर्ष पुराना सार्वजनिक सवारी साधनको व्यवस्थापनका विषयमा कानुन अनुसार अघि बढ्ने स्पष्ट पारे। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा केही दिनदेखि जारी अवरोध हटाउने विषयमा सत्तारूढ काङ्ग्रेस र विपक्षीबीच सहमति नजिक पुगेका छन्। विपक्षीबाट माओवादी तथा रास्वपाले काङ्ग्रेससँग संवाद गरिरहे पनि मस्यौदाको भाषामा भने सहमति हुन सकेको छैन। अर्को सत्तारूढ दल एमाले भने समझदारी गर्न नै अनिच्छुक देखिएको छ। आइतबार काङ्ग्रेस, माओवादी र रास्वपा सदन खुलाउन र भिजिट भिसा प्रकरण समाधान गर्न सहमति नजिक पुगेका थिए। ती दलबीच मस्यौदाको भाषा टुङ्गिन बाँकी थियो, तर एमाले सहमतिको प्रयासप्रति असन्तुष्टि जनाएपछि सोमबार संसदमा अवरोध जारी रह्यो। तीन दलबीच हुन लागेको सहमतिको मस्यौदा बोकेर एमालेका मुख्य सचेतक महेश बर्तौला आइतबार साँझ प्रधानमन्त्री ओलीलाई भेट्न समेत गएका थिए, तर एमाले समझदारीप्रति इच्छुक देखिएन। रास्वपाले एमाले र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको अवरोध अन्त्य गर्न पहल कदमी नगरेको टिप्पणी गरेको छ। यस विषयमा एमाले के गरिरहेको छ भनेर खोज्नुपर्ने अवस्था रहेको रास्वपा उपसभापति स्वर्णिम वाग्लेले बताएका छन्। काङ्ग्रेसले हामीलाई नै खोज्दै आएको हो, माओवादीसँग त प्रतिपक्षीको नाताले सँगै बस्छौँ, एमालेबाट औपचारिक पहल कदमी छैन, वाग्लेले भने। सत्तारूढ दलभित्रै संवाद गरिराख्नु भएको होला वा यो विषय गृहमन्त्री र गृहमन्त्री काङ्ग्रेसको भएकाले उसले नै संवादको पहल कदमी लियोस् भनेर उहाँहरूबीच कार्य विभाजन भएको हुन सक्छ। काङ्ग्रेसबाट छलफलको नेतृत्व गरिरहेका उपसभापति पूर्णबहादुर खड्काले सत्तारूढ एकजुट भएर संवाद थालेको बताए। सबै राजनीतिक दलसँग छलफल जारी रहे पनि निष्कर्षमा पुग्न नसकिएको उनले जानकारी दिएका छन्। छलफल सकारात्मक भएको र काङ्ग्रेस सभापति साथै प्रधानमन्त्रीको निर्देशन र परामर्शमा संवाद भइरहेको समेत खड्काले जानकारी दिए।
एमाले भने संसदको अवरोध हटाउने दायित्व विपक्षी दलको काँधमा राखेको बताएको छ। विपक्षीले हौसिएर मुद्दा उठाउनुभयो, अब ल्यान्डिङ गर्ने, हाउस खुलाउने जिम्मेवारी दायित्व पनि उहाँहरूकै काँधमा छ। सत्तापक्षले खोल्ने भन्ने स्थिति छैन, एमालेका मुख्य सचेतक बर्तौलाले भने। राज्यका निकाय र संवैधानिक आयोगलाई नै छानबिन र अभियोजनको जिम्मेवारी दिनुपर्ने अर्को छानबिन समिति गठनमा एमाले सहमत नहुने बर्तौलाले जानकारी दिए। माओवादीका उपमहासचिव वर्षमान पुनले काङ्ग्रेसले सत्तापक्षको नेतृत्व गरेको मानेर संवाद भइरहेको बताए। सत्तापक्षको तर्फबाट काङ्ग्रेस र प्रतिपक्षबाट माओवादीले नेतृत्व गरेको छ। सत्तापक्षको प्रतिनिधित्व काङ्ग्रेसलाई नमान्ने हो भने एमाले भन्नुपर्यो, पुनले भने। अध्यागमनमा नीतिगत, संरचनागत, कानुनी रूपमा के कमी छन् ती कुराको अध्ययन र छानबिन हुनुपर्छ। आगामी दिनमा समस्या दोहोर्याउनु भएन भन्ने सरकारको प्रतिबद्धता चाहिन्छ। अख्तियारले गरिरहेको छानबिन निष्पक्ष बनाउनुपर्छ। म्यानपावर एजेन्सी, एयरलाइन्स लगायतको संलग्नता भई सञ्जाल बनेको छ, त्यो भत्काउनुपर्छ। त्यसका लागि छानबिन हुनपर्छ। रासोपा उपसभापति वाग्लेले सोमबार काङ्ग्रेसका नेताहरूसँग 1.5 घण्टा छलफल भएको तर दुवै पक्ष अडानबाट पछि नहटेको बताएका छन्। रासोपाले गृहमन्त्रीको राजीनामाबाट पछि हटेर संसदीय वा न्यायिक छानबिन समिति गठन गर्नुपर्ने अडान राखेको छ। पार्टीका तर्फबाट 5 बुँदे लिखित प्रस्ताव बुझाइएको उनले जानकारी दिए। प्रस्तावमा भिजिट भिसा दुरुपयोग तथा मानव तस्करीबारे उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने उल्लेख छ। भिजिट भिसा प्रकरणमा छानबिन गरिरहेको अख्तियारलाई सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने सुनिश्चितता हुनुपर्ने, मानव तस्करी र साङ्गठनिक अपराधमा सरकारी संयन्त्र, travel agency, manpower company, airlines र नेपाली तथा विदेशी नियोगको संलग्नता भएको आशंका हुँदा यसको व्यापक र बहुआयामिक अनुसन्धान गर्न 5 दिनभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रतिबद्धता प्रधानमन्त्रीबाट आउनुपर्ने माग रासोपाको छ। यस्तै सर्वपक्षीय सांसद सम्मिलित संसदीय अनुगमन समूह गठन गर्नुपर्ने, छानबिन प्रक्रियामा गृह मन्त्रालय मातहतका अध्यागमन विभाग, प्रहरी, परराष्ट्र मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण र अन्य सरकारवाला निकायसँग प्रभावकारी समन्वय गर्नुपर्ने, अनुसन्धान प्रक्रिया र अध्ययन प्रतिवेदन सार्वजनिक गर्दा पारदर्शिता अपनाउनु पर्ने रासोपाको प्रस्तावमा उल्लेख छ। छानबिन समितिले नै गृहमन्त्री रमेश लेखकले राजीनामा गर्नुपर्ने कि नपर्ने भन्ने निर्णय लिने अधिकार हुनुपर्ने प्रस्ताव रासोपाले राखेको छ। गृह मन्त्रालयका सहसचिव तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभाग कार्यालय प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले पक्राउ गरेपछि भिजिट भिसाको आवरणमा भइरहेको सङ्गठित असुली सार्वजनिक भएको थियो। नेपालमा BMW गाडीको एकमात्र आधिकारिक आयातकर्ता तथा डिलर लक्ष्मी प्रिमियम मोटर्सले नयाँ BMW iX2 ASAV sports activity vehicle भित्राएको छ। आकर्षक डिजाइन र स्मार्ट सिस्टमको संयोजन रहेको यस मोडेलले नयाँ प्रविधि र दिगोपन रोज्ने ग्राहकलाई उत्कृष्ट विकल्प प्रदान गर्ने कम्पनीको भनाइ छ। BMWले आफ्नो इलेक्ट्रिक लाइनअप विस्तार गर्दै BMW iX2 e-Drive 20 सार्वजनिक गरेको हो। यस गाडीले अधिकतम 150 किलोवाट र 204 HP अस्थायी बुस्टसहित पावर उत्पादन गर्छ भने यसको रेन्ज 430 देखि 475 किलोमिटरसम्म WLTP प्रारम्भिक अनुमान अनुसार रहेको छ। WLTP प्रारम्भिक अनुमान अनुसार रहेको छ। कम ऊर्जा खपत प्रति 100 किलोमिटर 17.2 देखि 15.4 किलोवाट our र शून्य उत्सर्जन भएको यो गाडीले प्रिमियम कम्प्याक्ट SAV सेगमेन्टमा उत्कृष्ट रोजाइ प्रदान गर्ने कम्पनीले जनाएको छ। सन्तुलित पावर र शून्य उत्सर्जन कम्पनीका अनुसार अन्य BMW electronic गाडीहरू जस्तै नयाँ BMW iX2मा पनि पाँचौं पुस्ताको BMW e-Drive प्रविधि प्रयोग गरिएको छ।
यसले 250 NM torque उत्पादन गर्छ र 8.6 सेकेन्डमा 0 देखि 100 किलोमिटरसम्म प्रति घण्टाको गतिमा पुग्न सक्छ। यसको अधिकतम गति 170 किलोमिटर प्रति घण्टा रहेको छ। ब्याट्रीको स्थान र तौल सन्तुलनलाई ध्यानमा राखी गाडीको फ्लोरमा राखिएको हाई भोल्टेज ब्याट्रीले 66.5 किलोवाट our ऊर्जा प्रदान गर्दछ। यसमा रहेको आधुनिक मोटरले कम ऊर्जा खपत गरी अन्य गाडीभन्दा धेरै दूरीसम्म चल्न सक्षम बनाउँछ। BMW iX2मा चार्जिङका लागि प्रशस्त विकल्प छन्। यसमा रहेको कम्बाइन्ड चार्जिङ युनिटले 19 किलोवाटसम्मको AC charging support गर्दछ। छिटो चार्जिङका लागि 130 किलोवाटसम्मको DC charging पनि उपलब्ध छ। स्मार्ट थर्मल प्री कन्डिसनिङ र एडभान्स चार्जिङ सफ्टवेयरले चार्जिङ स्पिड र ब्याट्रीको आयु दुवैलाई लामो समयसम्म कायम राख्छ। BMW iX2मा luxury interior feature समावेश छन्, जस्तै मोका रडको भर्नास्का leather seat, panoramic glass roof, 2 zone automatic AC र 12 स्पिकरको हर्मन कार्डन साउन्ड सिस्टम छ। डाइनामिक ब्रेक कन्ट्रोल र अटो होल्ड सहित अत्याधुनिक सुरक्षा प्रणाली BMW iX2को सुरक्षा र सहायक प्रणाली पनि अत्याधुनिक छन्। सुरक्षित यात्राका लागि यसमा सवारी चालक र यात्रुका लागि airbag, dynamic brake control, DVC, auto hold function, electromechanical parking brake र इन्टिग्रेटेड ब्रेकिङ सिस्टम राखिएको छ। साथै ड्राइभ अफ एसिस्टेन्ट र अटेन्टिभनेस एसिस्टेन्टले सहरको ट्राफिक र लामो यात्रा दुवैलाई सुरक्षित, सहज र तनावरहित बनाउँछ। काठमाडौँ तिनकुनेमा रहेको आफ्नो अत्याधुनिक सोरुमबाट लक्ष्मी प्रिमियम मोटर्सले हाल BMW X1, X2, X3, X4, X7, iX1 battery electric, iX3 battery electric, 5 series plug in hybrid, X5 plug in hybrid र 7 सिरिज जस्ता मोडेल उपलब्ध गराइरहेको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।